यसपालिको तिजमा दिदी कुन कुन साडी पठाइदिम, यसपालिको तिजमा दिदी कुन कुन साडी पठाइदिम, आफै लिन आम्की दिदी गाडी पठाइदिम। त्यहाँ अलिकति खाना खाएको तिर्न बाँकी भयो भने तिर्दिनुहुन्छ, त्यो त समस्या छैन।
अब पोहोर साल पनि पर्दैन पर्दैन भन्दा भन्दै खाम हालिदिनु भयो खल्तीमा, घर गएर यसो हेरेको 70,000 रहेछ।
ए आम्मा, यसपालि पनि ठिकै हो।
अन्त पुरै टिमको 70 त ठिकै हो नि।
होइन, मेरो मात्रै हो,
फेरि पत्याइदिनु पनि हामीले होला फेरि।
तर त्यो 70,000 तिनचोटि गर्दाखेरि क्या।
बाइक र घोडा चढिन्छ, ड्राइभर पनि बनिन्छ।
बाइक र घोडा चढिन्छ, ड्राइभर पनि बनिन्छ, आँट नभएको श्रीमानलाई नि राजा भनिन्छ।
अह
ल
कम्मर भाँची नाचिन्छ रातो साडीलाई,
रातो साडीलाई कम्मर भाँची नाचिन्छ,
ए
रातो साडीलाई।
रातो साडीलाई श्रीमानज्यू धेरै कमजोर नसम्झिनु सामी नारीलाई। ठुलो मान्छेको पारै ठुला हुन्छ,
ओ
पारै के त्यो झुकुचुक्क भएर के पख्नु त नि, अलिकति हानौँ न भन्ने पनि।
तपाईँ विवाह गर्नुभयो भने चाहिँ तपाईँले यही भन्नुहुन्छ कि म एकदमै सक्सेस छु होइन, एकदम कमजोर छैन, कमजोर नसोच भन्नुहुन्छ अब आउने श्रीमानलाई।
अनि कविता दिदीसँग पनि
कहिले आउँछ टुङ्गै छैन।
यस्तो हो, कहिले आउँछ।
घोडाको छेउमा गएर वाउ नाइस टेल भनिदिनु भयो चाहिँ एक किक हान्दैछ है घोडा। घोडाको पछाडि त लाग्नुहुन्न, छेउछाउमा जानै हुन्न।
शंकर बिसी कम पैसा झन् धेरै लिने पनि हो उहाँ चाहिँ। उहाँले
सस्तो बनाउन खोज्यो क्या मलाई, म महँगो हो सबभन्दा।
उहाँले
जस्तो लाटोले पनि थाहा पाउँछ त। 5 लाखमा त यो भिडियो त 4 जना कोरस राखेर 5 लाखको भिडियो। बिचार ती दाइ अमेरिका छन्, मलाई भिडियो पठाए, शङ्कर भाइ मैले त 5 लाख रुपियाँ दिएको थिएँ, यो भिडियो चाहिँ यस्तो बनेर आएछ, यो खास कति खर्च लाग्यो होला? क्यामेरा डिपार्टले 60-70 हजार 80 हजार लियो होला, 1.20, मोडलले 20-25 20-25 लियो भने 50,000, तपाईँको 1.80 2 जति खर्च भयो होला यो भिडियोमा भनिदिएको। त्यो भिडियो नै क्यान्सल गरिदिनु भयो क्या।
होला कि?
कोही मान्छे आयो, लोभी आयो अरे, खाना यति दिनुहोस् यति दिनुहोस्, त्यसपछि उसले छात्छ क्या, छातेपछि ऊ फेरि कहिल्यै खाँदैन। मसँग कसैले 5-10 हजार रुपियाँमा म्यानिपुलेट गर्छ र उसको घरबार बन्छ भने त राम्रै भयो, तर थाहा चाहिँ पुरै हुन्छ कि एक रुपियाँ पनि यसले तलमाथि के गरेको छ, ए है अँ है भनिदिने हो। तर बिचरा उनीहरूलाई बाटो हुन दिउँ ठिकै छ त, एकछिन राखेर गयो, 2 प्लेट मोमो बढी खाला। मलाई एकदम कम्फर्ट हुने अब शङ्कर भाइलाई चिनाएको त बद्री पङ्गेनी भाइले, उहाँसँग दुई चारवटामा काम गरिसकेपछि एकदमै रमाइलो। अनि शङ्कर भाइले अब मोडलहरू खोज्नु पर्यो, हेर्नु पर्यो, अनि फेरि उहाँले चाहिँ एकदम इज, हरेक मान्छेले एउटा कनेक्सन र सिम्प्लिसिटी खोज्छ नि त, ठुलो घमण्ड नभएको मान्छे चाहिँ अहिले एकदमै हाइलाइटमा आएको लोसिना बहिनी पनि छ भनेर उहाँले भन्नुभयो। यसो हेरेँ लोसिना भनेपछि त्यसपछि मैले हेरेको है खास चाहिँ, अनि हेर्दाखेरि चाहिँ गजब लाग्यो मलाई, क्याट्रिना कैफ जस्तो लाग्यो।
अनि गत वर्ष पनि लोक सञ्चारकर्मी नेपाललाई रोज्नुभयो विमोचन, यसपालि पनि किन?
यो क्षेत्रमा विश्वास पनि लाग्छ, यो रमाइलो, अनि हजुर आफै पनि हुनुहुन्छ, अनि अलिकति ढुक्क हुन्छ है। अर्थात् कहिलेकाहीँ यसो एउटा दुईवटा मानव शब्द नै सायद इन्टेन्सनली नभइकन पनि कसैलाई यसो भनिहाल्यो भने यो चाहिँ ठिक नहोला भनेर सुझाव पनि दिने मिडिया यो तपाईँहरूको पनि छ।
Okay, thank you. अब म लोसिनातर्फै लाग्छु, त्यसपछि शङ्कर दाई हटाउँला। अब दिदी एकदमै हुन्छ नि चोइस पनि गर्नुहुन्छ, यो चाहिँ राम्रो गर्नुपर्छ भनेर चोइस गरेर मात्र गीत बनाउनुहुन्छ, त्यो अनुसार तपाईँले चोइस गर्नु पनि भयो होइन।
धन्यवाद। हजुर,
गीतमा म फेरि जोडिँदै गर्दा दिदीले सोचे जस्तो नहोला कि भन्ने डर चाहिँ थियो कि थिएन?
सर्वप्रथम म शंकर बिसी सर अनि कबिता आर्य म्यामलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई विश्वास गरेर उहाँहरूको यति राम्रो गीत मलाई अभिनय गर्ने एउटा मौका दिनुभयो। श्रीमानज्यू धेरै कमजोर नसम्झिनुहोस् हामी नारीलाई, यस्तो पावरफुल, यस्तो वुमेन इम्पावरमेन्टलाई हाइलाइट गरेको गीतमा मैले अभिनय गर्न पाउनु भनेको एकदमै I feel so blessed, एकदमै भाग्यमानी कुरा हो यो भनेको। म गर्न पाउँदा नै एकदमै खुसी छु र हजुरले भने जस्तो त्यस्तो त भएन, किनभनेपछि काम गर्दाखेरि एकदमै सहज भएको थियो। उहाँहरूले कविता दिदीले शङ्कर सरसँग म पहिलेदेखि काम गरिरहेको छु, उहाँले एकदम मलाई इजी फिल गराउनुहुन्छ।
तपाईँ विवाह गर्नुभयो भने चाहिँ तपाईँले यही भन्नुहुन्छ कि म एकदमै सक्सेस छु होइन, एकदम कमजोर छैन, कमजोर नसोच भन्नुहुन्छ अब आउने श्रीमानलाई।
अनि कविता दिदीसँग पनि
कहिले आउँछ टुङ्गै छैन,
यस्तो हो, कहिले आउँछ
हातमा हात मिलाउनबाट होइन।
भन्नु न।
पहिले कन्फर्म नगरौँ न हो।
कहिले आउँछ अब त्यो त थाहा छैन उहाँले भने जस्तो होइन, तर आत्मिक कनेक्सन हुनुपर्छ। आत्मिक कनेक्सन भएको मान्छेले खुबी आफै नै पहिचान गर्छ भन्नु पर्दैन।
जस तपाईँ आफू पावरफुल छु भनेर देखाउन त खोज्नुभयो नि होइन, किनभने तपाईँलाई त्यो सुटेबल छ नि, तपाईँ
हजुर,
अनि त्यो अभिनयमा
आफै काम गर्नुहुन्छ, यत्रो अभिनय गर्नुहुन्छ होइन, अभिनय गरेर नि त तपाईँ आफू भोलि श्रीमानको भरमा बाँच्नुपर्ने अवस्था त छैन नि त, छैन होइन।
अभिनयमा हजुर छैन छैन हजुर
त्यो चाहिँ हो, त्यो हातमा मेहेन्दी त श्रीमानकै लागि हुनेवाला श्रीमानकै लागि लगाउनु भयो होला।
होइन, यो त श्रावणको एउटा श्रावण भइसकेपछि होइन, श्रावण महिनामा यसै पनि छोरी मान्छेहरूलाई मेहेन्दी लाउन, हरियो चुरा लाउन रहर पनि हुन्छ होइन, मैले रहर पुरा गरेको।
कहाँ कहाँ हेर्न भ्याएको।
ओके, अब शंकर दाईले मलाई अघिदेखि पेलिरहनु भएको छ, अब तपाईँलाई जोडिहाल्छु। सुरुमा त दिदीलाई घोडा चढाउन खोज्नु भएको थियो गीतमा होइन, म त घोडा पनि चढ्न सक्छु, त्यति मात्र होइन बाइक पनि चलाउन सक्छु सबै, तर के भएर खास त्यहाँ दिदी घोडै चढ्नु भएन चाहिँ?
दिदी त्यो सिनमा देखिएन। खास यो घोडा चाहिँ अब सुटिङ हुनुभन्दा 3-4 दिन अगाडि नै दिदीले रेडी गरिसक्नु भएको थियो। दिदी एक्साइटेड पनि हुनुभएको थियो कि अब बाइक पनि चढिन्छ, गाडी पनि चढिन्छ, घोडा पनि चढिन्छ भनेपछि हामी घोडा चढ्ने भन्ने तयारी हुनुहुन्थ्यो। तर म अलिक टाढै लङ सर्टमै थिएँ। दिदी घोडाको छेउमा पुगेकोसम्म देखेको थिएँ, एकैचोटि फेरि फर्केर आउनुभयो मेरो छेउमा, अलि स्याड भएर आउनुभयो। दिदी के भयो, यो घोडाको टेक त लिनु पऱ्यो अब भनेको, म घोडा चढ्दिनँ भाइ भन्नुभयो। अनि किन दिदी चढ्नु न, तपाईँ त्यत्रो रहर गरेर आउनुभएको। होइन भाइ म चढ्दिनँ, अर्कालाई चढाऊ, अरू मोडललाई चढाऊ भन्नुभयो उहाँको साथीहरू। त्यसपछि एकछिनपछि थाहा भयो कि त्यहाँ दिदी घोडाको छेउमा गएर वा नाइस टेल भनिदिनु भयो चाहिँ एक किक हान्दैछ है घोडा। घोडाको पछाडि त लाग्नुहुन्न, छेउछाउमा जानै हुन्न। त्यसपछि दिदी 6-7 दिन घाइते पनि हुनुभयो।
भनेको तपाईँलाई जोक चाहिने, दिदीलाई झन् त्यो एउटा जोस एउटा सुटिङमा एउटा जोक फुरिहाल्यो।
उयो नाइस टेलले डुबायो,
ओके,
त्यति नै भएको। तर दुःख त दुःख लाग्यो नि अब दिदीलाई त्यत्रो चोट लाग्दा त, तर एकछिन हाँसियो पनि, तर साँच्चै नै चोट
तर शंकर भाइले के भन्नुभयो भने धन्न दिदी पेट फुटेर चाहिँ निस्केन छ, ठिकै छ, आराम गर्नुहोस् भन्नुभएको थियो कि।
पेटमा लागेको थियो क्या घोडाले, पेटमा
पेटमै लागेको थियो है।
होइन, यहाँनिरै एकदम भयो जोस हो।
एक हप्ता दिदीलाई गाह्रो पेन भयो अरे।
अब तपाईँ कबिता अर्यालको लागि चाहिँ दिदीले अघि नै लोक सञ्चारकर्मीको त्यो विमोचनमा पनि भन्नुभयो कि मेरो लागि चाहिँ कोही व्यक्ति एकदमै यो क्षेत्रमा ल्याउने जन्मदाता हो भने त्यो चाहिँ बद्री पङ्गेनी हो भन्नुभयो। हिजो तपाईँले फेरि त्यहाँ गएर के भन्नुभयो, मेरो घरको चाहिँ घरमा राखेको पानी दिदीले खाएर मात्र चाहिँ स्कुल जानुहुन्थ्यो भनेर पनि कुरा जोड्नुभयो। सबै कुरा आउँदै गर्दा दिदीसँग भेट चाहिँ गीत सङ्गीतबाटै भएको हो तपाईँको?
होइन, दिदी र हामी, मैले अघि पनि भने हामी गाउँले हौँ, छिमेकी हौँ, एकै ठाउँको। मेरो आदमी दिदी हुनुहुन्छ। अब यो दिदीले शैक्षिक क्षेत्रमा जुन किसिमको योगदानहरू पुर्याइराख्नु भएको छ त्यो अतुलनीय छ। र सँगसँगै दिदीको चाहिँ कला क्षेत्रमा पनि पहिल्यैदेखि नै दिदीको एकदम इन्ट्रेस्ट हो।
अझ ठुलो बोल्नुपर्छ।
दिदी राम्रो नाच्नुहुन्थ्यो, अहिले त अलिकति नाच्न चाहिँ अल्छी गर्नुहुँदो रहेछ होइन, पहिला राम्रो नाच्नुहुन्थ्यो, नाच्न सिकाउनुहुन्थ्यो। अब गीत गाउनुहुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन है फेरि। तर काठमाडौँ आइसकेपछि दिदीले मलाई एक दुईपल्ट कल गर्नुभयो, दिदी एउटा तिजको गीत गराउन भन्नुभयो, अनि सुने मैले दिदीको। अब दिदीलाई यो ठिकै हुन्छ भन्ने लागेपछि हामीले तिनवटा जतिमा त दिदी र म सहकार्य पनि गऱ्यौँ। एउटा त राम्रो पनि भयो, दुईवटा त राम्रो पनि भयो। त्यसले गर्दाखेरि दिदी समग्रमा के भने नेपालको शिक्षा क्षेत्रलाई योगदान दिँदै कला क्षेत्रमा पनि केही योगदान पुर्याउँछु भन्ने हिसाबले दिदी लाग्नु भएको छ। र दिदीको गीतहरूमा सन्देश हुन्छ, एउटा के आवाज हुन्छ, कुनै न कुनै एउटा आवाजविहीनहरूको आवाजलाई दिदीले गीतको माध्यमबाट उजागर गर्न खोज्नु भएको छ।
मौलिकता हुन्छ।
त्यसले गर्दाखेरि अब दिदीले ल भाइ आइज भनेपछि म दौडेर आएको। म खास यो गीतसँग कुनै पनि कोणबाट अरू कोणबाट म जोडिएको छैन, म गीतकार होइन।
तर दिदीलाई ल्याउने त तपाईँ हुनुभयो भने त देखिहाल्यो नि।
दिदीले बोलाएपछि म चाहिँ दौडेर आइहालेँ।
त्यो त ठुलो कुरा।
फेरि शंकर बिसी नै तपाईँ रोज्नुहुन्छ होइन, लगभग लगभग नेपाल आइहाल्यो नि, अरू निर्देशक तपाईँलाई मन नपर्ने हो कि त्यस्तै परेर तपाईँ आफै निर्देशक बनिदिनुहुन्छ?
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। मैले तपाईँलाई के भनौँ भने मलाई सबै निर्देशक मनपर्छ, कुनै कुनै निर्देशकको काम हेर्छु, आहा यस्तै गरी मेरोमा पनि गर्न पाए हुन्थ्यो भन्ने हुन्छ। तर एउटा सहजताको कुरा हुन्छ, मान्छेको चाहिँ व्यवहारको कुरा हुन्छ होइन।
अलिक कम पैसा लिनेको हिसाबले पनि शंकर विशी छन् नि।
होइन, शंकर बिसी कम पैसा झन् धेरै लिने पनि हो उहाँ चाहिँ।
सस्तो बनाउन खोज्यो क्या मलाई, म महँगो हो सबभन्दा।
उहाँले समय परिस्थिति अनुसार को भिडियोहरू निर्माण गर्नुहुन्छ। कहिलेकाहीँ अब महँगो, भयङ्करै महँगो पनि उहाँले गर्नुभएको छ होइन, 100 कि कतिजना 200 जना कतिजना साइड कोरस राखेर पनि उहाँले गर्नुभएको छ। र एकदमै सस्तोमा एकै दिनमा 3वटा भिडियो पनि उहाँले बनाउनु भएको छ, त्यो पनि मलाई थाहा छ पहिला होइन।
पहिला 5-7 वर्ष अगाडि
त्यसले गर्दाखेरि बजेट अनुसारको ल है यस्तो छ भनेपछि गरिदिने पनि हो र सहज सहज हुनुहुन्छ। यस्तो है ज्वाइँ साहब भनेपछि हुन्छ। जस्तो आजकल भनौँ न, मैले बिचमा एक दुईवटा गीतहरूको लागि डाइरेक्टर साहब खोजेँ मैले। पहिला डाइरेक्टर साहबलाई भेट्नै गाह्रो, उहाँको समय पाउन गाह्रो, बल्ल बल्ल पायो, एकैछिन भेट्यो अनि गफ गर्न थाल्यो डाइरेक्टर साहब, अरू फोन आउँछ फेरि, अब मसँग कुरा गरिरहेको छ फेरि अर्को डिल हुन्छ, अब त्यहाँ त्यस्तै यस्तै भयो। अनि हजुरको अलिक गाह्रो भयो कि मलाई अलि इजी फिल भएन। त्यसले गर्दाखेरि दुई तिनवटा त म आफै पनि डाइरेक्सन गर्थेँ कि त्यही रिसले पनि होइन।
कन्या राशि त हिटै भयो नि तपाईँले डाइरेक्सन गरेको नि त।
अब मैले तिम्रो घर मेरी छोरी भन्ने, कन्या राशि भन्ने, अनि प्रकाश सपुतजीले अभिनय गर्नुभएको दुई पाइला होइन, यिनीहरू मैले गरे होस्,
सँगै हिँड्नु
भनेपछि त तपाईँलाई लगभग लगभग फेल खुवाइसकेको रहेछ नि त दाइ बद्री दाइ आफैले।
मैले गरेँ।
के तपाईँबाटै सिकेर यो सब भयो?
होइन, उहाँ आफै ट्यालेन्ट हुनुहुन्छ नि।
के तपाईँलाई सिकाउनुहुन्थ्यो कुनै समय?
हामी चाहिँ यसो हामी एकअर्काको केही कुराहरू आयो, नयाँ कुराहरू आयो भने सल्लाह गर्छौँ।
होइन, उहाँले दिनुहुन्छ, यस्तो यस्तो गर्नु पाए हुन्थ्यो भन्नु।
ज्वाइँ साहब यसो गरौँ यसो गरौँ है भनेपछि उहाँले नो भन्नुहुन्न कि उहाँको राम्रो पक्ष एउटा मलाई त्यो लाग्यो। र अर्को चाहिँ मलाई भाइ यसो गरौँ है भनेपछि सहज लाग्ने चाहिँ हाम्रो काजी श्रेष्ठ पनि एकदम सहज लाग्यो मलाई होइन।
हो
अनि उहाँ पनि त्यस्तै एकदम, त्यही भएर पनि अब सहज जोसँग हुन्छ कुराहरू हुन्छ त्यही हिसाबले गर्ने हो, नत्र क्षमताको हिसाबले अब प्रतिभाको हिसाबले त धेरै धेरै अब अहिले आएको नयाँहरू अझै राम्रो हुन्छ नि त।
त्यही छ।
हामीले भन्दा धेरै नयाँ कुराहरू उहाँले बुझ्नुभएको छ, प्राविधिक रूपमा नयाँ नयाँ चाहिँ प्रविधिहरू आएका छन्, ती कुराहरूलाई उहाँले बुझ्नुभएको छ। त्यस कारण उहाँहरू एकदम राम्रो हुन्छ कामको हिसाबमा, तर व्यवहारको हिसाबमा सहज हुने भएको कारणले गर्दा पनि अब फेरि धेरै समय भयो उहाँ र मैले सहकार्य नगरेको, त्यसैले यत्रो भूमिका किन बाँधेको छ भने अब हामीले एउटा के अरे पालपाली कान्छो झापाली कान्छी भन्ने गीत भोलि सुटिङ गर्दैछौँ, अनि रचना रिमाल र मेरो त्यसको काम पनि
ए त्यो पनि रचना रिमालसँग फकाएको अहिले अलिअलि पैसा कम लिन्छन् कि भनेर तपाईँले अलिअलि फकाइदिनु भयो अलिअलि।
कसले त्यस्तो गर्नु पर्दैन, भएन भने ज्वाइँ साहब भएन भन्दा पनि उहाँले गर्नुहुन्छ।
भन्नु।
त्यहाँ अलिकति खाना खाएको तिर्न बाँकी भयो भने तिर्दिनुहुन्छ, त्यो पनि त समस्या छैन।
अब पोहोर साल पनि पर्दैन पर्दैन भन्दा भन्दै खाम हालिदिनु भयो खल्तीमा, घर घर यसो हेरेको 70,000 रहेछ।
ए आम्मा, यसपालि पनि ठिकै हो।
अन्त पुरै टिमको सत्तरी त ठिकै हो नि,
होइन, मेरो मात्रै हो,
फेरि पत्याइदिनु पनि हामीले होला फेरि।
तर त्यो 70,000 तिनचोटि गर्दाखेरि क्या होइन जिस्केको
दिदीले त राम्रो दिनुभयो होला
पैसा त दिदीसँग त होइन, दिदीले त पैसा त दिनुहुन्छ, दिदी मेसो नपाउने मात्रै हो, कहाँ खर्च गर्ने कहाँ नगर्ने भन्ने होइन, पैसा त दिनुहुन्छ दिदीले।
भन्नु त।
होइन।
अब
म अरू जस्तो फेरि त्यो चाहिने भन्दा धेरै लिन्न नि त, त्यो अरू जस्तो अब डुबाउने एकदम एउटै भिडियोलाई 5 लाख लिएर 4जना कोरस राखिदिएको पनि अस्ति भर्खरै एउटा घटना सुनेको थिएँ।
ए अँ
प्रोड्युसरसँग 5 लाख लिने, यता 4जना कोरस अनि 2टा मोडल राखेर भिडियो गरिदिने। मान्छेले 5 लाख खर्च गरेको नि त देखिनु पऱ्यो, पारदर्शी जस्तो लाटोले पनि थाहा पाउँछ त। 5 लाखमा त यो भिडियो त 4जना कोरस राखेर 5 लाखको भिडियो। विद्यार्थी दाइ अमेरिका छन्, मलाई भिडियो पठाए, शङ्कर भाइ मैले त 5 लाख रुपियाँ दिएको थिएँ, यो भिडियो चाहिँ यस्तो बनेर आएछ, यो खास कति खर्च लाग्यो होला भनेर भन्नुभयो। मैले यसो भनिदिएँ, 4जना कोरस 8,000, 2-2 हजारको हिसाबले, ड्रेस त्यस्तै 2-3 हजार, 11-12 हजार, क्यामेरा डिपार्टले 60-70 हजार 80 हजार लियो होला, 1.20, मोडलले 20-25 20-25 लियो भने 50,000, तपाईँको 1.80 2 जति खर्च भयो होला यो भिडियोमा भनिदिएको। त्यो भिडियो नै क्यान्सल गरिदिनु भयो क्या, 5 लाख नै लिनु भएन त्यो दाइले होइन, र त्यो भिडियो नै क्यान्सल गरिदिनु भयो र त्यो अर्को भिडियो बनाउनु भयो क्या त्यो दाइले, 5 लाख माया मारिदिनु भयो।
होला क्या? ए भनेको निर्देशकसँग हो। ओके, अब त्यो दिदीले भन्नु।
र यो
त्यस्तो छ इन्डस्ट्री।
ओके,
बद्री भाइले भन्दै गर्दाखेरि अब दिदीले पैसा त खर्च गर्नुहुन्छ तर कहाँ गर्नुहुन्छ थाहा हुँदैन जुन भन्नुभयो, एउटा त त्यो कुरा होइन, रमाइलो कुरा हो। अनि अर्को कुरा चाहिँ आफूले होला 5,000 होला 1 लाखसम्म जतिसम्म हुन्छ खर्च गरेपछि मान्छेलाई सेन्स हुन्छ, थाहा हुन्छ। जस्तै मलाई यति चाहिन्छ, म यस्तो हो भने पनि त्योभन्दा अगाडि धेरै ठाउँमा बुझिसकेका हुन्छ। मेरो आफ्नो नेचर चाहिँ एउटा के छ भने, एकजना म्याडम हुनुहुन्थ्यो क्या, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने कोही मान्छे आयो, लोभी आयो अरे, खाना यति दिनुहोस् यति दिनुहोस्, त्यसपछि उसले छात्छ क्या, छातेपछि ऊ फेरि कहिल्यै खाँदैन। मसँग कसैले 5-10 हजार रुपियाँमा म्यानिपुलेट गर्छ र उसको घरबार बन्छ भने त राम्रै भयो, तर थाहा चाहिँ पुरै हुन्छ कि 1 रुपियाँ पनि यसले तलमाथि के गरेको छ, ए है अँ है भनिदिने हो। तर बिचरा उनीहरूलाई बाटो हुन दिन्न, ठिकै छ त, एकछिन राखेर गयो, 2 प्लेट मोमो बढी खाला सिद्धियो त होइन। त्यसले म निक्लिँदा पनि निक्लिन्न, थाहा चाहिँ हुन्छ बद्री भाइ कसले के गरेको छ, कसले के गरे, whoever is that थाहा हुन्छ क्या होइन।
हो
कहिले काहीँ झ्याप्प थाहा भएन भने नि आधी घन्टा 1 घन्टापछि चाहिँ ए भन्ने कुरा हुन्छ। म त यो क्षेत्रको त्यति मान्छे पनि होइन, तर उहाँहरू त अझ एक्सपर्ट हुनुहुन्छ।
तपाईँलाई तर बद्री दाईले चाहिँ सस्तोमै काम गरिदिनु भयो त्यसो।
बद्रीलाई त मेरो कुनै पनि कम्प्लेन छैन, किनभने म यहाँ आउनु सस्तो महँगो भन्ने कुरै होइन। सबभन्दा ठुलो कुरा चाहिँ यहाँसम्म लगेर
दिदी, त्यसो त्यति मात्रै नभन्नु न, सस्तोमा होइन दिदी र मैले केही लगानी मैले केही लगानी दिदीले गरेर गरे हो नि,
होइन भन्न खोजेको त्यो सस्तो महँगोको कुरै होइन कि हाम्रो बिचमा त्यो कुनै I mean त्यो पैसाको कुरै त्यो भएन कि त्यो चाहिँ
कुरै होइन। ल ठिकै छ, त्यो त नजाउँ कि एउटा यदि म तपाईँको ठाउँमा म भएको भए मैले के सोध्थेँ भने, कबिता दिदी तपाईँले टिका सबैले लगाउँछ कि, तर त्यति ठुलो निधारमा टिका किन लगाउँछ सधैँ, के कारण हो त्यो?
हो
राम्रो देख्छ त्यही भएर।
पत्रकारितातिर हो।
भनेर दिदी किन टिका
मैले ठुलो टिका लगाउने, सानो टिका जसले पनि लाउँछ, अलि ठुलो टिका लाउन त हेरौँ न देखौँ।
औँठी त्यत्रै छ दिदी, त्यो औँठीले हात
औँठी पनि आम
यो यस्तो पनि होला इन अ जोक, ठुलो मान्छेको पारै ठुला हुन्छ,
ओहो
पारै के त्यति घुचुक्क भएर के पहनु त नि, अलिकति हानौँ न भन्ने पनि होला। जस्ट अ जोक है,
भने त्यो ओके औँठी र टिका लाउनु ठुलो लाउनुको कारण चाहिँ केही न केही वैज्ञानिक कुराहरू पनि जोडिएको छ।
के कारण होला?
साइन्टिफिक कुरा त होइन, तर it gives you satisfaction अनि कन्फिडेन्स। तपाईँले जेसुकै लगाउने भने पनि त्यो चाहिँ कसरी क्यारी अन गर्न सक्छौ एन्ड who you are भन्ने कुराको त्यो एउटा अननोइङली बडी ल्याङ्ग्वेजको एक्सप्रेसन हो, त्यति हो।
अब गीत एकचोटि गाउने यति धेरै मिडियाको अगाडि
बाइक र घोडा चढिन्छ, ड्राइभर पनि
लोसिनाले नै गाउँछ नि।
लसिना
बनिन्छ, बाइक र घोडा चढिन्छ, ड्राइभर पनि बनिन्छ, आँट नभएको श्रीमानलाई नै राजा भनिन्छ।
बाइक र घोडा चढिन्छ, ड्राइभर पनि बनिन्छ। अह
ल
कम्मर भाँची नाचिन्छ
त्यति।
रातो साडीलाई
रातो साडीलाई,
ए
कम्मर भाँची नाचिन्छ, रातो साडीलाई श्रीमानज्यू धेरै कमजोर नसम्झिनु सामी नारीलाई।
रातो साडीलाई
ए अर्को साल त सँगै भोकल हाले हुनेछ नि त।
ओके, अब त लोसिनाले नै गायो हुँदो रहेछ नि त गीत त मजाले।
हो
होइन, म प्रोफेसनल सिङ्गर होइन, बाथरुम सिङ्गर, जस्ट रमाइलोको लागि गीत गाउँछु म, रमाइलो
होइन होइन,
ओके, एउटा
फिल हुन्छ।
साँच्चै राम्रो छ स्वर, साँच्चै।
ओके, अब एउटा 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 प्रश्न चाहिँ मैले सोधिहालेँ, दाइले हँसाइहाल्नुभयो होइन।
रेडियोमा गायो हुन्छ क्या, रेडियोमा मन लाग्यो बेला बन्द गर्न पाइन्छ, मन लाग्यो बेला बन्द गर्न पाइन्छ नि क्या।
ओके, एउटा एउटा कुरा सोधिहालेँ। अहिले त तपाईँ साँच्चै तपाईँलाई त हाम्रो दुर्गेश थापाले ल्याउनु भएको है मोडलिङमा, कि अगाडि आइसक्नु भएको थियो?
हजुर हजुर, दादाले ल्याउनु भएको, त्योभन्दा अगाडि गरेको थिएँ, एज अ चाइल्ड आर्टिस्टमा गरेको थिएँ, मेच्योर रोलमा दादाले ल्याउनु भएको।
फर्स्ट गीत हो
हजुर
है। अहिले दुर्गेश थापाको ब्याक टु ब्याक कति राम्रो गीतहरू नै आएको छ होइन। तपाईँ त्यति बेला सानै हुँदाखेरि खेल्नु भएको थियो जस्तो लाग्छ होइन?
हजुर हजुर, म एकदम सानो थिएँ। मेरो फर्स्ट म्युजिक भिडियो दादासँग म 14 इयर्स ओल्डको थिएँ त्यतिखेर।
कुन गीत? कुन गीत हो?
कुन गीत छ?
बाल मतलब, त्यसपछि ढुङ्गे धारा।
ढुङ्गे धारा नि तपाईँले खेल्नु भयो है?
हजुर हजुर,
ढुङ्गे धाराको एक्लो पारा के थियो होइन?
ढुङ्गे धारामा हामी आफ्नै पारामा थियौँ।
ओके, त्यो गीतपछि दुर्गेश थापाका कति गीतहरू हिट भइरहेछन् होइन, खुसी लाग्छ होला नि।
हजुर हजुर हजुर,
तर न्यू प्रोजेक्टहरूमा तपाईँहरू किन जोडिनु भएन भनिरहेछन्, केही विवाद हो तपाईँहरूको?
होइन होइन, मलाई एकदमै खुसी लाग्छ दादाको राम्रो राम्रो गीतहरू आइरहेको छ, मैले टिकटक पनि बनाइरहेको हुन्छु।
हो त है,
दादाको म सानै उमेरदेखि फ्यान हो कि दादाको जुन भाइब छ नि बच्चाहरूलाई बढी मनपर्छ, हो कि होइन भन्नु त?
माइकल क्रसको।
हो हो।
दादाको सङ्ग्सहरू दादासँग, दादा पपुलर हुँदाखेरि पनि म अलि सानै एज थियो, मेरो सानै एज थियो होइन, त्यो बेलादेखिको फ्यान हो म। Still I am fan till now. र दादाले मलाई धेरै सपोर्ट गर्नुभएको हो। र भर्खर भर्खर पनि हामीले प्रोजेक्ट गरेको थियौँ, लाइक जन्ती सङमा गरेको थियौँ हामीले होइन, तर आजभोलि रिसेन्टली मात्रै भएको छैन, आगामी दिनमा गर्नेछौँ।
ओके, अब दाइ अन्तिममा बद्री दाइकै गीत सुनेर बिदा हुन्छौँ होइन।
मलाई पर्दैन, होइन होइन होइन, त्यस्तो नगर्नु।
दाइको त कन्या राशि सुन्नै पर्छ, नत्र भने के दिदीकै गाए नि हुन्छ गत वर्षको सेनिटाइजर गायो नि भयो, कहिले
होइन, कन्या
त्यसो नगरौँ, त्यसो नगरौँ।
खाँसी गयो।
रामपुर बजारमा।
हजुर।
रामपुर बजारमा ल, किनभने दिदीलाई पनि लागु हुन्छ यो गीत, दिदीकै गाउँले पनि हो होइन।
यता घुम्ने।
आजकल त पैसा नलिई गीतै गाउनुहुन्न।
ल दाइ, आज फ्रीमा के अरे?
ल त ल, आफ्नै गीत हो के फ्री
त्यही गाउँ न दिदी हाम्रै।
एक मिनटको 20,000।
रामपुर बजारमा।
होइन। यसपालिको तिजमा दिदी कुन कुन साडी पठाइदिम, यसपालिको तिजमा दिदी कुन कुन साडी पठाइदिम, आफै लिन आम्की दिदी गाडी पठाइदिम।